एकजना अब काठमाडौँ महानगरपालिकाको मेयरलाई बोलाइरहेको थियो जेनजीले, ऊ पनि जान सकेन होइन डरले। त्यसो भइसकेपछि चाहिँ देशमा नेतृत्व नै रहेनछ भन्ने मैले बुझेँ है, त्यहाँ म पुगेँ। त्यसो भएको अब सबै अरू त भागाभाग होइन, भाग्रै भाग, सबै बचाउ बचाउको स्थिति। अनि एकजनालाई बोलाएको थियो बालेनजीलाई, उहाँ पनि आउनु सक्नु भएन, 5-6 महिना पछाडि अहिले निस्किनु भएको होला। अनि त्यसो हुँदाखेरि त यो देश चलाउँछु भन्ने खालको हिम्मत गर्ने मान्छे नै देखिन भने क्या देशमा। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशलाई बचाउने सवाल भन्छु म चाहिँ, देशलाई बचाउने सवाल चाहिँ धरान उपमहानगरपालिकामा जुन एउटा सामान्य प्रशासन र सानातिना विकासका कामहरू गरेर जनताको सेवा गर्नु, हुन त जनताको सेवा भनेको ठुलो कुरो हो, तर देश बचाउने कुराको छेउमा चाहिँ धरान उपमहानगरपालिका मात्रै चलाएर बस्ने कुरा चाहिँ अलिकति गौण नै भएको कारणले हो त्यसको लागि चाहिँ मैले चाहिँ यो भनौँ न गर्नु परिरहेको बाध्यता हो यो।
प्रतिनिधि सभा चुनाव लड्नुहुन्छ तपाईँ? कति गते रिजाइन गर्नुहुन्छ मेयरबाट?
त्यो मनोनयन दर्ता गर्नुभन्दा अगाडि मैले त्यो सोचिसकेको छु,
6 गते मनोनयन छ।
त्योभन्दा अगाडि सोचिसकेको छु, मैले मन बनाइसकेको छु।
जस्तो तपाईँले चाहिँ अहिले जस्तो आजदेखि चुनावी प्रचार थालिसक्नु भएको छ, माटो चिन्हमा आजदेखि त घर दैलोमै हिँड्नुभयो लगभग होइन?
आज होइन, धेरै पहिलादेखि नै हो।
हामीले आज त दिनभरि हेऱ्यौँ पनि तपाईँको माटो चुनाव चिन्हमा मत दिनु होला भनेर भन्नुभयो, तपाईँले आफूलाई माग्नु भएको छैन।
हजुर,
तपाईँले चुनाव लड्ने क्षेत्र यही क्षेत्र हुन्छ कि अन्त कतै पनि सोच्नु भएको छ तपाईँले?
मैले यही क्षेत्रबाट लड्छु भनेर भनेको छु, किनभने यहाँ धरानी जुन जनतालाई मैले पूर्ण रूपमा सेवा पनि गर्न पाइनँ, बाध्यता त्यस्तो पऱ्यो भनौँ। अब क्यामेराबाट म सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो बाध्यात्मक परिस्थितिको कारणले मैले पूर्णकालीन काम गर्न पाइनँ, बाध्यता त्यस्तो पऱ्यो। देश बचाउने सवाल भएको कारणले गर्दाखेरि तपाईँहरूको पूर्णकालीन मैले सेवा गर्न नपाउँदाखेरि क्षमा याचना पनि गर्छु। तर तपाईँहरूले नै मलाई यहाँ ल्याइ पुर्याउनु भएको हो। आज म जे छु धराने जनताकै मतको कारणले छु। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको सेवा सुविधाको लागि पनि होइन मैले चाहिँ नि केन्द्रमा गएर, जस्तै म मेयर भएर, स्वतन्त्र मेयर भएर लड्दाखेरि, I mean like काम गरिरहँदाखेरि केन्द्रले हेर्ने दृष्टिकोण पनि फरक थियो, बजेटहरू पनि भने जस्तो लगाइदिनु भएन होइन। ती कुराहरूले गर्दाखेरि पनि अब धेरै छन् त्यस्ता कुरा। अब त म आफै तर प्रमुख भएको कारणले मैले बिलाउन गर्ने ठाउँ छैन होइन।
कम्तीमा यो ठाउँको तपाईँ प्रमुख हुनुहुन्थ्यो होइन?
हो, त्यसो भएको कारणले गर्दाखेरि पनि मैले यो सुनसरी क्षेत्र नम्बर 1 जहाँ चाहिँ धरान उपमहानगरपालिकाको 20वटा वडाहरू समाविष्ट भएका छन्, त्यो ग्राउन्डलाई चाहिँ मैले बेस गर्ने
तपाईँको प्रतिस्पर्धी को हुन् भनेर एकछिनमा सोधौँला। त्यसभन्दा अगाडि तपाईँले प्रधानमन्त्री म बन्छु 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 यसै गरी भनिरहनु भएको छ।
हो।
कति सिटमा श्रम संस्कृति पार्टीले उम्मेदवारी दिँदैछ देशभरि 165वटा मध्ये, र तपाईँको आकलन कति ठाउँमा तपाईँको पार्टीले जित निकाल्छ र जनताले किन श्रम संस्कृतिलाई रोज्छन् होला यस्तो बेलामा?
श्रम संस्कृतिको तर्फबाट हामीले सबै जिल्लाहरूबाट दिने घोषणा गरेका छौँ होइन। अब त्यो यहाँ मैले यहाँ अहिले उहाँहरू आइरहनु भएको पनि त्यही टिकट गर्नुहुँदो रहेछ, टिकट पनि। तर अचम्म लाग्दछ, जुनै टिकटको पनि पैसा लाग्ने, तर श्रम संस्कृति पार्टीको उम्मेदवारको टिकटमा चाहिँ पैसा नलाग्ने।
श्रम लाग्छ होला नि त, तपाईँ 2 घन्टा काम लाउनुहुन्छ होला नि फेरि यता।
होइन, त्यस्तो हुँदैन। त्यो छ र त्यसले गर्दाखेरि मैले अब सबैबाट नै उम्मेदवारहरू खडा गर्ने भन्ने कुराहरू चाहिँ मैले सोचिरहेको छु र धमाधम छ त्यो चिज। र हामीलाई भोट किन लाउनुपर्छ भन्दाखेरि चाहिँ मैले अघि भने, अब गफ गर्ने मान्छे चुन्ने कि काम गर्ने मान्छे चुन्ने भन्ने कुरा हो होइन। र जहाँसम्म म परिचित छु, स्थापित छु या छुइनँ, अब त्यो त पब्लिकले भन्ने कुरा हो। जति म परिचित छु मेरो कामले परिचित छु।
अलिअलि बोलीले पनि होला नि,
बोली त म तपाईँको छैन कडा भन्नाले पनि यथार्थ कुरा बोल्छु।
कडै छ अलि,
सत्य कुरा बोल्न मलाई डर लाग्दैन, हिचकिचाहट पनि लाग्दैन, लाज पनि लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेले यसो सुन्दाखेरि अलिकति
कडा जस्तो लाग्छ
कडा यस्तो नबोले हुन्थ्यो भन्ने खालको कति मान्छेहरू हुँदो रहेछ।
भन्छन् तपाईँलाई पनि त्यस्तो प्रतिक्रिया?
त्यस्तो खालको कुराहरू गरेको सुन्छु, तर त्यसले खास मलाई त्यस्तो फरक पार्दैन। त्यसो भएको कारणले काम गर्ने मान्छे, काम गर्ने मान्छेले बनाएको पार्टी र काम गर्ने मान्छेहरूको सङ्गठन होइन ले यो देशमा चाहिँ नि काम गर्ने मौका पाउनुपर्छ।
र त्यो काम गर्ने मौका चाहिँ हामी आफैले फेरि मनको गीत गाएर, आफैले एकल प्रयास गरेर, हाम्रो पार्टीको एकल प्रयासले मात्रै पनि हुँदैन, सार्वभौम नेपाली जनताले भोट दिनै पर्छ।
अध्यक्ष, यसलाई म अझ सजिलो बनाऊँ, तपाईँ भावी प्रधानमन्त्रीको रूपमा चुनावी क्याम्पेन बढाउनुहुन्छ?
त्यसले गर्दा म आउँदैछु त्यसमा। त्यसले गर्दाखेरि चाहिँ अब सार्वभौम नेपाली जनताले भोट दिनु पर्यो होइन, र उहाँहरूले चाहिँ तपाईँको हामीलाई जिताइसकेपछि हामी काम गर्छौँ। र भावी प्रधानमन्त्री जुन भन्नुभयो, अब एउटा पार्टीको अध्यक्ष, सभापति या के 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 भन्ने चलन छ हाम्रो, सभापति र अध्यक्ष भन्ने कुरा जुन छ होइन, त्यो चाहिँ आफै प्रधानमन्त्री बन्नका लागि नै वास्तवमा पार्टी खोल्नुपर्छ र चुनावी अभियानमा दौडिनुपर्छ, उसँग त्यो भिजन हुनुपर्छ, त्यतिको चाहिँ हुनुपर्छ भन्छु म चाहिँ। तर यहाँ अब नयाँ अब दोकानहरू जस्तै अब पार्टीहरू त खुलिरहेछन्।
त्यहाँ आउँला म।
अब ती पार्टीहरूले चाहिँ के भइदियो भन्दाखेरि म आफू चाहिँ बन्नु सक्दिनँ, म तपाईँलाई समर्थन गर्छु, अथवा कुनै एक खालको चाहिँ नि होइन गठबन्धन गरौँ, कुनै एउटा सहमति सम्झौतामा जाउँ, तर म चाहिँ सक्दिनँ भनेर चाहिँ खुलेर आउनुभयो उहाँहरू होइन, पार्टी त्यो खालको खोलेर आउनुभयो भने श्रम संस्कृति चाहिँ हामी आफै गर्छौँ भनेर आएको छौँ। र यसले चाहिँ तपाईँको के हो त भन्दाखेरि मान्छेले यसो सुन्दाखेरि अलिक घमण्डी भयो भन्ने खालको होइन कता कता मान्छेलाई आभास हुँदो रहेछ। तर श्रम संस्कृति पार्टी मैले किन खोलेँ त? अरूलाई प्रधानमन्त्री बनाउनलाई त होइन, अरूसँग चाहिँ नि गठबन्धन गरौँला होइन, एक हप्तासँग सँगै बसौँला, त्यसपछि मन मिले बसौँला, नमिले फेरि तपाईँको चाहिँ नि छुट्टै बसौँला भन्ने किसिमले त होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त्यो तरिकाले चाहिँ हामीले बढेको कारणले गर्दाखेरि अब प्रधानमन्त्री म बन्नै पर्छ होइन, जनताले मलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर भन्नुको कारण चाहिँ त्यो हो। र म त्यहाँ पुगेँ भने यो देशमा काम मात्रै काम मात्रै हुन्छ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ बालेन्द्र शाह होइन, उहाँले अघि तपाईँले प्रसङ्ग पनि निकाल्नुभयो, उहाँले झापा 5बाट पूर्व प्रधानमन्त्री विरुद्ध चुनाव लड्ने भन्नुभएको छ।
हो
तर तपाईँले चाहिँ उहाँहरू दुवैजनालाई त्यहाँ हामी हराइदिन्छौँ भनेर भन्नुभएको छ।
हो
उहाँको पनि एउटा राम्रो फ्यान फलोइङ पनि छ होइन, त्यतापट्टिका समर्थकहरू पनि रिसाउला नि, रिसाउँदैन?
हो। कसको समर्थक चाहिँ
बालेन शाह, केपी शर्मा ओली,
उहाँको समर्थकहरू पनि त होला नि।
होइन, उहाँको समर्थकसँग यस्तो छ नि त, प्रतिस्पर्धामा आइसकेपछि त तपाईँको चाहिँ आफ्नो प्रतिस्पर्धीलाई होइन हराउनै पर्छ, आफू विजयी बन्नै पर्छ भन्ने त्यो नेचर रहनुपर्छ। त्यसले गर्दाखेरि म त्यसमा प्रष्ट छु। हामी उम्मेदवार खडा गर्छौँ र त्यो उम्मेदवारले नै जित्छ, मैले त त्यही भनिरहेको छु।
त्यो उहाँहरू दुवैजनालाई हराउने गरेको तपाईँहरूको उम्मेदवार चाहिँ को हो? तपाईँहरूले टुङ्ग्याइसक्नुभयो होला नि यति बेला।
यस्तो छ, उम्मेदवार किन र होइन, किन उम्मेदवार उहाँहरू चाहिँ को हो र फेरि? केपी ओली एकजना भन्नुभयो, एकजना बालेनजी होइन। केपी ओलीले के गर्नु भएको छ तपाईँले थाहा छ? तपाईँलाई खोज पत्रकारिता त गरे होला, के पनि गर्नु भएको छैन होइन। खानेपानी चाहिएको गाउँमा खानेपानी दिनु छोडेर त्यहाँ उहाँले चाहिँ नि, हुन त त्यो फेरि त्यसो भन्दा त्यहाँको विकासको लागि मैले विरोध गरे होइन, तर एउटा समग्र देशको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ प्रायोरिटी हेर्नुपर्छ, पहुँच होइन क्या। आफ्नो कार्यकर्ता कहाँ छ, आफ्नो आधा इलाका कहाँ हो, त्यहाँ मात्रै विकास थुपार्ने होइन, जसले हेऱ्यो त्यस्तै गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्योभन्दा पनि प्रायोरिटी कहाँ छ होइन, नेपालको सिमानाभित्रमा होइन, सिमानाभित्रमा कहाँनिर चाहिँ अत्यावश्यक आवश्यकता के हो। अब जस्तै उहाँहरूले हामीले धराने जनताको खानेपानीको लागि बजेट छुट्याउनु भएन होइन, प्रचण्ड हाम्रो चाहिँ नि के अरे प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले गर्नु भएन, जानु पर्यो, केपी ओली हुँदा पनि गर्नु भएन होइन।
तपाईँ गाग्रो लिएर सिंहदरबारै पुग्नुभयो त्यसका लागि।
त्यहाँ गठबन्धन सरकारको ती पार्टीहरूले धरानमा पानीलाई प्रायोरिटी नमान्ने होइन, अनि कहीँ कतै चाहिँ डाँडामाथि, डाँडा अलरेडी अल्गो छ, त्यहाँमाथि टावर बनाउनु त्यो चाहिँ प्रायोरिटी हो। त्यसले गर्दाखेरि उहाँहरूले केही पनि गर्नु भएको छैन। बालेनजीले के गर्नुभयो त झापामा
म त्यसैमा आउँदै थिएँ।
होइन, केही पनि गर्नुभएको छैन, उहाँहरूले केही पनि गर्नुभएको छैन।
उहाँ किन, तपाईँले त्यो सुन्नुभयो होला, बालेन्द्र शाहले Jhapa आउने भन्नुभएको छ चुनाव लड्न, किन आउनु लाग्नु भयो होला?
त्यसले गर्दाखेरि they are nothing, they are nothing, they are nothing होइन, एउटा क्यान्डिडेट मात्रै हो।
किन आउनु लाग्नु भयो होला उहाँ झापामा बालेन्द्र शाह तपाईँको बुझाइमा?
यस्तो छ, बालेनजीलाई के लाग्यो भने म पपुलर छु, म गएपछि चुनाव जितिहाल्छ, केपी ओलीलाई तपाईँको चाहिँ हराउनुपर्छ भन्ने उहाँको होला।
तर यो नयाँको चाहिँ नि गठबन्धन गर्ने छुट्टिने क्रमहरू पनि चलिरहेछ। अहिले त तपाईँले सामाजिक सञ्जालमा पनि लेखिरहनु भएको छ हराउँछौँ भनेर, पछि कतै तपाईँले पनि गठबन्धन गर्नुहुन्छ है झापा 5मा चाहिँ भनेर सोध्नेहरू पनि छन् नि।
हुँदैन हुँदैन, हामी गठबन्धन गर्दैनौँ, किन गर्ने र?
हिजो जेनजीको एउटा टोलीले आएर पनि क्षेत्रीय गठबन्धन भयो भने गर्नुपर्छ भनेर तपाईँसँग कुरा राखेछन्।
होइन, यस्तो छ, कुरा राख्नु त के हुन्छ र, कुरा त राख्दा जे पनि भयो नि। तपाईँले मलाई जे भन्दा पनि हो, मैले तपाईँलाई जे भन्दा होइन, हुँदैन हुँदैन।
फेरि जेनजीले लगेर भेटाएर मिलेको सहमति भएको पृष्ठभूमि पनि छ नि त। फेरि
यस्तो छ, श्रम संस्कृति कोहीसँग मिल्दैन, तर कोही मान्छे तपाईँको चाहिँ नि हाम्रो पार्टीमा आएर टिकट म लिन्छु भन्यो भने चाहिँ फेरि हामी त्यसलाई दिन्छौँ,
बाहिर मानिसहरूको तपाईँले पनि त्यो प्रतिक्रिया सुन्नुभयो होला।
तर गठबन्धन चाहिँ संस्कृतिले गर्दैन।
बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको दूरी व्यक्तिगत रूपमा हो, वैचारिक हो, साङ्गठनिक हो वा निर्माणको मार्गचित्रै तपाईँहरूको फरक भएर आक्रामक हुनुहुन्छ तपाईँ?
म आक्रामक छुइनँ, म त्यस्तो आक्रामक छु र कहाँ छु र?
के के सामाजिक सञ्जालमा पनि लेखिदिनुहुन्छ
होइन होइन, त्यो त सामाजिक सञ्जालमा त मैले अहिले मात्रै लेखेको हो र।
पहिलेदेखि?
यस्तो छ, उहाँहरूसँग हामी किन मिल्दैनौँ भने हाम्रो एउटा त उद्देश्य मिल्दैन, गन्तव्य नमिलिसकेपछि बाटो छुट्टिन्छ क्या। हामी सँगै जान्छौँ यो भानुचोकसम्म, तर तपाईँ विराटनगर जाने भने तपाईँले दक्षिणतिर जाने गाडी पक्रिनुपर्छ, म धनकुटा जाने भने उत्तरतर्फ जाने गाडी पक्रिनुपर्छ। त्यसले गर्दाखेरि गन्तव्य फरक हुने पार्टीहरू सत्ताको लागि मात्रै होइन, सत्ता गठबन्धन गर्ने अनि त्यो तपाईँको चाहिँ सङ्ख्या मिलाउने अनि पालै पालो बस्ने कुर्सीमा भन्ने खालको सम्झौतामा मात्रै चाहिँ हामी जाँदैछौँ।
भनेको बालेन्द्र शाह र रवि लामिछानेको सत्ताका लागि मात्र मेलाप हो भन्न खोज्नुहुन्छ?
हो, उहाँहरूको त्यति हो। कुलमानजीले अहिले के भन्दै हुनुहुन्छ, उहाँलाई पनि मान्छेले ट्रस्ट केही हदसम्म
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा तपाईँ आफ्नो पार्टीको अध्यक्षको रूपमा नेपाली काङ्ग्रेसमा हालै विभाजन भएको छ, गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा को हो प्रधानमन्त्री साँच्चै?
उहाँ पनि प्रधानमन्त्री नै बन्छु भन्दै हुनुहुन्छ, राम्रो छ त।
अब
प्रधानमन्त्री पनि साह्रै सस्तो भयो है, अचम्म लाग्छ। मन्त्री त्यस्तै सस्तो भयो, प्रधानमन्त्री पनि सस्तो भइसक्यो भनिसक्यो। त्यसले गर्दाखेरि अब यस्तो छ, नेपाली जनताले माटोमा भोट हाल्नुहुन्छ, तपाईँहरूले जे बुझ्नुहोस्, अहिले त्यो लहर छ। नेताले सोध्नुभयो भने त उसले म बन्छु भन्छ नि, होइन? तर तपाईँहरूले यसो फिल्ड सर्वे पनि गर्नुहोस् न,
हामी आइरहेछौँ, हेरिरहेछौँ, हामी पनि रिपोर्टिङ गरिरहेछौँ।
फिल्ड सर्वे गर्नुहोस् होइन। पब्लिकमा पनि फेरि कस्तो भने 10 जनालाई सोद्धाखेरि त्यसमा एक दुईजना चाहिँ कार्यकर्ता कट्टर, फेरि कुकुरको पुच्छर जस्तै बाङ्गो न बाङ्गो, त्यो कहिले नसुझिनेहरू हुन्छ है, त्यो पो हुनसक्छ। तर 10 जनामा अहिले सोध्नु हुन्छ भने मलाई लाग्छ 6 देखि 7 जनाले चुनाव चिन्ह माटै भन्नुहुन्छ। त्यो चाहिँ हाम्रो लहर देशैभरि छ, मैले देखेँ
त्यो चाहिँ धरानमा मात्रै हो कि देशैभरि हो?
म यसमा प्रश्न होइन, यो प्रश्न अध्यक्ष मेरो प्रश्न होइन,
केही ठाउँहरूमा छैन होला, एभरेजमा
के साँच्चै बालेन्द्र शाह भावी प्रधानमन्त्री हुन्, त्यसै गरी रासोपा जित्दैछ या रासोपाले प्रधानमन्त्रीको उम्मेदवार मात्रै बनाएको? तपाईँको बुझाइमा प्रतिस्पर्धी दल भए पनि के हो र झापा आउने कुरा कति जोखिमपूर्ण छ उनका लागि व्यक्तिगत?
यस्तो छ। उहाँको त जोखिमै जोखिम छ। काठमाडौँमै पहिला उठेकै ठाउँमा उठ्नुभयो भने उहाँ हार्नुहुन्छ। किन हार्नुहुन्छ भन्दाखेरि उहाँले गरेको काम केही पनि छैन क्या। मकै पोल्नेलाई धपाउने होइन, कवाडी व्यवसायीलाई दुःख दिने, सुकुम्बासीलाई दुःख दिने बाहेक उहाँले गर्नुभयो के? केही त गर्नुभएको छैन। जबकि उहाँको बजेट भनेको 26 अर्ब कि 27 अर्ब भन्ने सुन्दैछु है। मैले त त्यति पैसा पाउने भयो त नि, म त बिना पैसाको काम गरिरहेको छु। माथि श्रम संस्कृति पार्कहरू हेर्नु न, बिना बजेटको कस्तो राम्रो राम्रो पार्कहरू बनाइरहेको छ है। अब यस्तो नेता चाहिन्छ कि त्यस्तो चाहिन्छ जो चाहिँ 26 अर्बको बजेट बोकेर बसिरहेको छ, केही पनि गर्न सक्दैन। उहाँले त फोहोर पनि उठाउनु भएको थिएन, मैले चलाइदिएर हौ। म एकचोटि सुरुमा जाँदाखेरि यो फोहोरै फोहोर रहेछ यहाँनिर होइन, टाउको दुखेर डाइरिया चलेर श्रमदान गरेर पुऱ्याइदिउँ कि के हो, बाहिरतिर निकाल लैजाउँ कि के हो भनेर लेखिसकेपछि उहाँलाई अलिकति इगो हर्ट भएछ। अनि त्यसको भरमा उहाँले चाहिँ नि होइन फोहोर सोहोर सोर्नुभयो, नत्र उहाँलाई त्यही फोहोरले नै तह लगाउँथ्यो।
तपाईँलाई त I love you लेख्नुहुन्छ नि उहाँले सामाजिक सञ्जालमा।
सुन्नु न, त्यो त उहाँ अब के अरे डिफिटेड मेन्टालिटी भन्छ त्यसलाई होइन, हो, पराजित मनस्थिति भन्छ।
रियली?
र तपाईँले भन्नुभयो हो रासपा रासपा भन्नुभयो, रासपा भनेको कहाँ छ ल भन्नु न, कहाँ जित्नुहुन्छ उहाँहरूले?
म तपाईँलाई सोधेको, म तपाईँलाई सोध्दैछु।
कहाँ जित्नुहुन्छ? तपाईँलाई मैले सोधेको, कहीँ देख्नुहुन्छ?
उहाँहरूले त बहुमत ल्याउँछौँ भन्नुहुन्छ नि त, बहुमत ल्याउँछौँ, प्रधानमन्त्री सरकार चलाउँछौँ भन्नुभएको छ।
त्यो त भनिहाल्छ नि। ए मैले भन्दैछु त, त्यो त भन्नु त जसले पनि भन्छ क्या होइन, जसले पनि भन्छ, तर यथार्थ कुरो फरक हुन्छ। उहाँहरूलाई बहुमत दिनुपर्ने आधारै छैन। पहिला उहाँहरूलाई प्रतिपक्षमा रहनु भनेर चाहिँ नि होइन मत दिएर पठाएको, उहाँहरूले गठबन्धन गर्नुभयो, जसको विरुद्धमा उहाँ चुनाव लड्नुभयो उहीँसँग गठबन्धन गरेर सरकारमा जानुभयो होइन। अनि सरकारको कुर्सीमा पुग्नुको लागि मात्रै तपाईँको चाहिँ नि उहाँहरूले यसलाई त्यसलाई तपाईँको चाहिँ नि हाम्रो यस्तो वैचारिक भिन्नता छ यो त्यो भनेर चाहिँ नि विरोध गरे जस्तो गरेर हुन्छ त? हुँदैन नि होइन। भ्रष्टाचारी हो भने त्यो भ्रष्टाचारी नै हो भन्नुपर्छ क्या। अब।
भ्रष्टाचारी चाहिँ हो भन्ने, अनि तँलाई साथ दिन्छु भन्दा चाहिँ तँ सदाचारी हो भन्ने, त्यो खालको त भएन नि त एउटा उदाहरण। त्यसले गर्दाखेरि उहाँहरूले पहिला पनि गल्ती गर्नुभएको छ। They did nothing, केही गर्नु भएन उहाँहरूले, होइन?
तपाईँसँग
रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो? केही पनि गर्नुभएन, होइन? केही चाहिँ गर्नु नसक्ने मान्छेहरूलाई फेरि हामीले किन भोट दिने भनेर नेपाली जनताले सोचिरहनु भएको छ। त्यो चिज हो। अब उहाँ मार्फत चाहिँ नि अब बालेनजी आउने भन्ने कुरा चाहिँ यो पनि मिथ्या हो, होइन? बालेनजी चुनाव पनि जित्नुहुन्न, होइन? उहाँ राजनीतिक क्यारेक्टरै होइन क्या। उहाँले कहिले कुनै दिन कुनै आमसभामा गएर आफ्नो विचार राख्नु भएको छ? What is his political ideology? के हो बालेनजी? कुनै आफ्नो चाहिँ नि मतदातालाई अहिलेसम्म भेट्नु हो? भद्रकुमारी घले त्यत्रो तपाईँको होइन वृद्धा आमा 5 घन्टा 6 घन्टा उहाँको अफिस अगाडि रुँगेर बस्दाखेरि उहाँसम्म भेट्नु भएन भन्दा एकचोटि छ्याप छ्याप्ती आएको थियो नि त, होइन? तपाईँहरूको मिडियामा पनि त आयो। त्यसले गर्दाखेरि उहाँ लिडरै होइन,
के हो त त्यसो भए?
होइन? I don't know, it's a gamer maybe, है, गेमर होला, गेम खेल्ने
अनि गेमरलाई कुनै पार्टीको अध्यक्ष प्रधानमन्त्रीको क्यान्डिडेट बनाउन सक्छ?
है। त्यसले गर्दाखेरि सुन्नु न, त्यो त अब देशी विदेशी इन्ट्रेस्टहरू होला, होइन? त्यो हुनसक्छ। किन भन्दाखेरि यो जे खालको सरकार अहिले चलिरहेछ, जे खालको भइरहेछ, यसमा चाहिँ बालेनजीको हात छ त्यहाँ। फुलमानजीले मलाई भन्नुभएको छ।
तपाईँको दिउँसोको चुनावी क्याम्पेन पनि हामीले हेरेका थियौँ, त्यसमा पनि राष्ट्रियताको कुरा र विदेशी गेमलाई एकदम आक्रामकै प्रचार शैली दिने, साँच्चै विदेशी खेल छ कि नेपालमा?
त्यस्तो त थिएन होला, कसले भन्नु र?
तपाईँले शङ्का मात्र गरिरहनु भएको हो?
यस्तो छ, विदेशी खेल किन छैन, छ नि। अहिले चुनाव हुनुभन्दा पहिला तपाईँको दक्षिणतिर साथीहरू जानु कारण, उत्तरतिर कोही जानु कारण, यस्तो कुराहरू धेरै छन् होइन? अस्ति अब जेनजी पछाडिको प्रधानमन्त्री हुन्छ भन्ने सूचना बाहिर आउनु कारण, होइन? विदेशी मिडियाले त्यो चाहिँ 17-18 दिन नै तपाईँको त्यो दिन पहिला नै त्यो एनाउन्स गरेको कुराहरू यी सारा कुराले सङ्केत गरिरहेको हुन्छ, होइन? कसले चाहिँ पो भन्छ र त चोरले म चोर हो भनेर यहाँ लेखेर हिँड्छ र? त चोर हो भन्दा होइन भनेर उसले डिफेन्ड गर्छ। भनिसकेपछि त तपाईँको त्यो त भन्ने त कुरा आउँदैन। तर यी सारा कुराहरू जुन हामी ले महसुस गरिराखेका छौँ, होइन, यसले चाहिँ त्यही इन्डिकेट गर्छ। र मैले भनेको बालेनजी जुन भन्नुहुन्छ नि, उहाँ त लिडरै होइन क्या। मेन कुरा चाहिँ लिडर भनेको त पब्लिकसँग हुन्छ, पब्लिकको कुरा सुनिरहेको हुन्छ, पब्लिकसँग हुन्छ, पब्लिकको सेवा सुविधा के छ, दुःख सुख के छ भन्ने कुरा सोधिरहेको हुन्छ, होइन? अनि चाहिँ नि कहिले ननिस्किने, कहिले कहिले निस्किने टाइपको त्यसो हुँदैन क्या। It's mysterious guy.
नयाँहरू मिलेनन् भनेर चिन्ता प्रकट गर्नेहरूलाई वैचारिक कारणले हो भन्ने हो तपाईँको जवाफ त्यसो भए?
वैचारिक, अर्को कुरा नैतिक, होइन? अर्को कुरा देशलाई तपाईँको चाहिँ नि एउटा राष्ट्रभक्त मान्छे हो म चाहिँ, देशभक्त मान्छे हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि म प्रष्ट छु, है। म जे बोल्छु त्यो प्रष्ट छु, त्यसमा मलाई कसैले बोल्नु लागेको पनि हुँदैन। र मैले अहिले श्रम संस्कृतिमा मैले सबैलाई त्यही सिकाइराखेको छु, 3 करोड नेपालीलाई। अब म साँचो बोल्न सिकाउँछु, साँचो कुरा बोल्नुपर्छ, त्यो चिज हो।
तपाईँ एउटा पार्टीको अध्यक्ष भएको भएर एउटा सन्दर्भ जोडिहालौँ। योभन्दा अगाडि विघटित प्रतिनिधि सभाको ठुलो दल नेपाली काङ्ग्रेस विभाजन भएको छ, त्यसमा तपाईँको केही प्रतिक्रिया छ प्रतिस्पर्धी दलको हिसाबले भए पनि वा त्यो विभाजनको प्रक्रियालाई लिएर?
खै अब नहुनु पर्थ्यो, भयो, होइन? अब फेरि मैले के भन्नु र त्यो अर्का घरको कुरा, होइन? मेरो घर सम्हाल्नुपर्छ मैले नम्बर 1 चाहिँ, होइन? त्यो नहुनु पर्ने भाँड भैलो भयो, होइन?
तर अर्का घरमा केही भइरहेको नि क्लोजली हेर्ने होला नि है।
भाँड भैलो भयो, नहुनु पर्ने थियो। अब त्यसले गर्दाखेरि चुनाव सर्छ कि भन्ने पिर यहाँ छ, होइन? अब त्यस्तै हो, अब त्यो अस्थिरतातिर गयो, होइन? त्यो नहुँदाखेरि राम्रो हुन्थ्यो। म त एउटा वेल विसरको एउटा तपाईँको चाहिँ नि उबाट चाहिँ नि भन्नुपर्दाखेरि पनि, होइन, सबैलाई तपाईँको चाहिँ नि टुटेको फुटेको भत्किएको जलेको खरानी भएको मरेको अरू चाहिँ एउटा व्यक्तिलाई, एउटा असल मनको मान्छेलाई चाहिँ त्यो चाहिँ ठिक लाग्दैन नै, होइन? पक्कै पनि दुःख लाग्छ नि त, होइन र? ल आफ्नो प्रतिस्पर्धी नै भए पनि, तपाईँको चाहिँ नि आफ्नो दुश्मनै शत्रु नै भए पनि, होइन, उसको यदि नोक्सानी हुन्छ, घाटा हुन्छ, उसको चाहिँ नि के भन्दाखेरि मृत्यु हुन्छ भने त त्यसमा चाहिँ, होइन, अब एउटा समवेदना प्रकट गर्ने कुराहरू नर्मल मान्छेमा हुन्छ नै।
अब तपाईँको चुनावमा
त्यसले गर्दाखेरि कस्तो लागेको छ तपाईँलाई भन्नुहुन्छ भने खुच्चिङ पऱ्यो चाहिँ म चाहिँ भन्दिनँ, होइन, नहुनु पर्थ्यो जस, तर भयो। मभन्दा धेरै अब पुराना, होइन, उहिलेको चाहिँ नि आफ्नो बाउको होइन बाजेको उमेरको नेताहरू हुनुहुन्छ, राम्रै गर्नुभयो होला, त्यही भन्छु म त।
अब तपाईँको क्षेत्रमा जाउँ, तपाईँको उम्मेदवारीलाई लिएर मूलत तपाईँको धरानमा कोसँग चुनावी प्रतिस्पर्धा देखिरहनु भएको छ?
मेरो प्रतिस्पर्धी त त्यस्तो देख्दिनँ हौ म त। 80% भोट ल्याइदिएछु म।
कुल खसेको मतको 80% तपाईँले भनेको।
त्यस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूलाई एउटा कुरा कस्तो छ भने नि, मैले बारम्बार भन्ने गरेको कुरा तपाईँको मिडिया मार्फत पनि भने, पब्लिकको दुःखसँग म यति नजिक छु कि होइन, मलाई खानेपानी खुवाउँछु भनेर मैले चुनाव जितेको होइन। बजेट माग्न जाँदाखेरि कतिचोटि गएँ गएँ, एकचोटि त गाग्री नै लगेर गएँ, उहाँहरूले दिनु भएन। तथापि मैले 10 नङ्ग्रा स्याहार हातभरि फोकै फोका उठेको थियो त्यतिखेर मेरो होइन। दुनियाँलाई सहयोग गर्नुहोस् है भनेर म चाहिँ फेरि मान्छेलाई कस्तो भने कन्भिन्स गर्न सक्छु क्या, त्यति चाहिँ क्षमता मसँग छ। मान्छेलाई दुनियाँलाई सहयोग गराएर सहयोग लिएर उहाँहरूलाई मैले पानी खुवाउँछु होइन। त्यो गुण धराने जनताले बिर्सिनुहुन्छ जस्तो मलाई लाग्दैन है। नत्र यतिखेर ए गाग्रीको लाइन हुन्थ्यो, गाग्री हानाहान है, पल्लो घरको वल्लो घरको बाजा बाज, त्यो खालको स्थिति हुन्थ्यो। मेयरको कार्यालय अगाडि सचिवालयको टेबलमा त 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो, कुन भ्याइ नभ्याइ ट्याङ्करको व्यवसाय होइन।
अहिले त्यो बन्द भयो।
पानी लिएर यहाँ ट्याङ्कीमा हालेर खुवाउनु पर्ने, जङ्गलबाटै बाइपास गरेर बेचेर तपाईँको चलाइराखेको थियो।
पानीमा तपाईँप्रति सद्भावै देखियो।
सुन्नु न, फेरि यहाँ मैले भन्दैछु है, पानी ट्याङ्कीमा लिएर ट्याङ्कीबाट वितरण गर्नुपर्नेमा बाटैमा ट्याङ्करलाई लगाएर ट्याङ्करले व्यवसाय गरिरहेको थियो क्या, त्यस्तो स्थिति थियो है। मैले जितेको 3 दिनदेखि श्रम गरेँ, खोलाखोली धाएँ है, र यति दुःख गर्दै गरेको छु मैले होइन जनताको उसको लागि। त्यो दुःख देखेर वर्ल्ड रेकर्डले मलाई रेकग्नाइज गर्यो, काम गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे हो होइन। जनताको धारामा आउने पानीको पाइप जल्दाखेरि यतिखेर रातभरि दिनभरि जङ्गलमा बास बस्दै आगो निभाउने मान्छे हो। त्यस्तो कुनै संसारमा कुनै पनि मेयरले, एकछिन बोल्न दिनुहोस्, कुनै पनि मेयरले संसारमा भन्छु है, म दाबी नै गर्छु, छैन गरेको। जनताको बस्ती बगाउनु खोज्दाखेरि भेलमा गएर आफ्नो ज्यान जोखिममा गएर बाढी आउँदाखेरिको भेलमा गई गई होइन उहाँहरूको चाहिँ नि बस्ती जोगाउनेदेखि लिएर है तपाईँको चाहिँ नि यावत कुराहरू। अब एकचोटि डेङ्गीको तपाईँको चाहिँ नि होइन ब्रेकआउट भयो, त्यतिखेर धेरै अब मलाई आफ्नै भनौँ न कार्यपालिकाका साथीहरूले पनि असहयोग गर्नुभयो, तथापि हरेक घरमा पुगेर होइन तपाईँको चाहिँ नि लामखुट्टेको लार्भा मार्दै पनि हिँडेँ बिहानदेखि बेलुकासम्म पानीमा। तर अचम्म लाग्छ बिराम चाहिँ म त्यति हुँदिनँ, अनि प्लास्टिकको मान्छे जस्तो लाग्छ कहिलेकाहीँ त, अनि नगलेको देख्दा ढुङ्गाको मान्छे हो कि जस्तो लाग्छ है। त्यति दुःख गरेर काम गरेको हो। तपाईँ अब उस्तै मैले अघि भने कुकुरको पुच्छरकै घरमा जानुभयो भने त त्यसले त ए त्यो काम छैन भनिहाल्छ, तर एभरेज मान्छेमा जानुहुन्छ भने उहाँहरूको मैले मन छोएर उहाँहरूको मनभित्र छु म होइन।
योसँग एउटा जोड्न मन लागेको एउटा पार्टीको अध्यक्षसँग कुरा गरिरहेका छौँ। 6 गते मनोनयन छ, 21 गते फागुनमा निर्वाचन छ। स्वाभाविक तपाईँको अघि दाबी गरिसक्नुभयो, पहिलो दल म हुन्छु, मेरो दल हुन्छ भनिसकेपछि अरू दलको पूर्वानुमान केही गर्न सक्नुहुन्छ कति भनेर? तपाईँको पार्टीको सिट कति?
म अर्काको तपाईँको चाहिँ नि घरमा चियो चर्चो गर्दिनँ, भयो कति ल्याउनुहुन्छ जेसुकै ल्याउनुहोस्, तर हामी तपाईँको चाहिँ नि बहुमत ल्याउँछौँ, त्यति
अरूको बहुमत आउँदैन।
आउँदैन, आउनु हुँदैन। मैले भन्दैछु त आउनु हुँदैन। नेपाली जनताले के भनेर चाहिँ दिने त? पुरानाले गर्दाखेरि देश भत्कियो, नयाँले गर्दा देश जल्यो होइन। त्यो बालेनजीहरू होइन देश के अरे सिंहदरबार चलाउँछु भनी हिँड्ने स्टेटस लेख्ने मान्छेहरू, उहाँले नै होइन त जेनजीले आन्दोलनमा जानुपर्छ भनेर स्टेटस लेखेर दुनियाँभरको गर्ने भित्रभित्र उहाँकै टिमको चाहिँ सुदन गुरुङले त्यो सबै कुरा मैले गरेको भनेर सरकारहरू गठन गर्दाखेरि कुलमानजीको जीको चाहिँ भर्सन मैले सुन्दाखेरि सबै कुरा त यो सरकार त बालेनको सरकार हो नि अहिले पनि स्टिल होइन र। उहाँ अगाडि नआएको मात्रै हो क्या, त्यतिखेर मलाई के हुन्छ कि भनेर डराउनु चाहिँ भयङ्कर डराउनु हुँदो रहेछ। म त्यति साह्रो डराएर पनि राजनीति हुँदैन होइन।
व्यक्तिगत रूपमा तपाईँ जवाब प्लिज।
सुन्नु न, त्यसो भएको कारणले पुरानोले के भनेर भोट माग्ने होइन, होइन? कोठाको कोठा पैसा देखियो, टिप्परका टिप्पर तपाईँको चाहिँ नि पैसा ओसारेको भन्नेहरू देखियो, होइन? कोही नेताको छोरीको घरमा, कोही नेताकै घरमा, होइन र? है? अब जेनजीको त्यो त्यहाँ त पुरै षड्यन्त्र छ नि त्यहाँभित्र त, होइन? एउटा मात्रै हेर्दाखेरि जुन खालको त्यो पनि त्यो नेस्टेड छ, धेरै कुराहरू छ त्यहाँभित्र त, होइन? त्यत्रो चाहिँ नि बालबच्चालाई चाहिँ नि गोली हानेर तपाईँको गिदी सिदी बाटोभरि छर्ने गरेको त्यो खालको अब दमन राज्यले अहिले फेरि के अरे तपाईँको चाहिँ नि के अरे गृहमन्त्रीले मैले होइन भनिरहेछ, होइन?